सबैलाई फेरि जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। सबै आरामै हुनुहुन्छ? सब लोग ठीक हैं? सब लोग आरामै? हामी अध्ययनमा कहाँ पुगेका छौँ? हम लोग कहाँ पे अध्ययन कर रहे हैं? किसी को याद है? मरकुस कहाँ पुगेका छौँ? हजुर, आउनुहोस्, हामी मरकुस खोल्नेछौँ। मरकुस 3 अध्याय 6 सम्म हामीले अध्ययन गरिसक्यौँ। 7 पददेखि लिएर हामी 35 पदसम्म हामीले अध्ययन गर्नेछौँ। आउनुहोस्, हामीले खोलौँ। मैले तपाईँको लागि पढिदिनेछु। मरकुस 3:7 लिएर 35सम्म यसरी लेखेको छ। त्यसपछि येशू आफ्ना चेलाहरूसँग समुद्रतिर जानुभयो र गलीलबाट मानिसको ठुलो भिड उहाँको पछि लाग्यो। यहूदिया, यरूशलेम, इदोमिया, यर्दनपारी र टुरोस र सिदोनका वरिपरिबाट मानिसहरूको ठुलो भिड उहाँका अचम्म कामको कृति सुनेर उहाँकहाँ आयो। भिडले उहाँलाई नमिचोस् भनी उहाँले आफ्ना चेलाहरूलाई आफ्नो निम्ति एउटा डुङ्गा तयार पार्न लगाउनुभयो। उहाँले धेरैलाई निको पार्नु भएको हुनाले रोग लागेका सबै उहाँलाई छौँ भनेर ठेलामेला गर्थे। जब अशुद्ध आत्माले उहाँलाई देख्थे तब उहाँको अघि घोप्टो परेर यसो भन्दै कराउँथे, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। 12 पद। तर उहाँलाई प्रकट नगर्नु भनी तिनीहरूलाई उहाँले कडा हुकुम दिनुभयो। 13 पद। त्यसपछि येशू डाँडामा उक्लिनुभयो, डाँडामा चढ्नुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनुभयो र तिनीहरू उहाँकहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूत निकाल्ने अधिकार दिनुभयो। र 12 प्रेरितहरू यी नै हुन्: शमौन, जसको नाम उहाँले पत्रुस राख्नुभयो, जब्दीका छोरा याकुब र याकुबका भाइ यूहन्ना। उहाँले तिनीहरूलाई बर्नेस अर्थात् गर्जनका छोरा भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बर्तोलोमाई, मत्ती, थोमा, अल्फेसका छोरा याकुब, थेरेस, सिमोनका नानी र यहूदा इस्करियोती, जसले उहाँलाई धोका दियो। 20 पददेखि अगाडि। त्यसपछि येशू फेरि घरतिर जानुभयो। फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँले भोजन खान पनि पाउनु भएन। जब येशूका परिवारले यो सुने तब उहाँलाई लैजान उनीहरू निस्किए, किनकि उहाँको मन ठेगानामा छैन भनी तिनीहरूले भन्थे। यरूशलेमबाट आएका व्यवस्थाका शास्त्रीहरू भने, यसमा बालजेबुल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यसले भूत निकाल्दछ। तर उहाँले तिनीहरूलाई आफै कहाँ बोलाएर दृष्टान्तमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ? कुनै राज्यको आपसमा फुट भयो भने त्यो राज्य टिक्न सक्दैन। 25 पद। कुनै घरको पनि आपसमा फुट भयो भने घर टिक्न सक्दैन। यदि शैतानले शैतानकै विरोधमा खडा भएर फाटो ल्याउँछ भने त्यो टिक्न सक्दैन, तर त्यसको अन्त आइसकेको छ। 27 पद। कसैले बलियो मानिसको घरमा पसेर उनको धनमाल लुट्न सक्दैन जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो त्यसले उसको घर लुट्न सक्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरोधमा निन्दा गरेका कदापि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोषी ठहरन्छ। 30 पद। उहाँले यो वचन भन्नुभयो किनकि उसमा अशुद्ध आत्मा छ भनी तिनीहरूले भनेका थिए। तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आएर बाहिर खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, मेरी आमा र मेरा भाइ को हुन्? अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, हेर, यी हुन् मेरी आमा, मेरा भाइहरू। किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ, मेरो बहिनी र मेरो आमा हुन्।
आमेन। प्रभुलाई धन्यवाद होस् परमेश्वरको वचनको लागि। आज एउटा मुख्य कुरा जो हामीले सुन्नेछौँ, आज हामीले एउटा मुख्य कुरा जो सिक्ने प्रयास गर्नेछौँ त्यो यो हो, परमेश्वरको राज्यको विश्वासी, परमेश्वरको राज्यको जन परमेश्वरको इच्छा पालन गर्छ। एउटा मुख्य कुरा, परमेश्वर के राज्य के लोग परमेश्वर की इच्छा के अनुसार जीवन जीते हैं। एक मुख्य बात जो आज हम देखने का प्रयास करेंगे, एउटा मुख्य कुरा जो आज हामीले हेर्ने प्रयास गर्नेछौँ, परमेश्वरको परिवारको परिवार, परमेश्वरको सन्तानको मानिस परमेश्वरको इच्छा पुरा गर्नेछ। यस संसारमा मान्छेहरू आफ्नो इच्छा पुरा गर्न चाहन्छन्, सबैको आफ्नो आफ्नो इच्छाहरू छ। तर येशूले भन्नुहुन्छ, परमेश्वरको परिवारको व्यक्ति त्यो हो जसले परमेश्वरको इच्छाको अनुसार हिँड्छ। अनि हामीले अहिलेसम्म हेरेका थियौँ वचनमा, येशू प्रतिज्ञा गरिएको ख्रिस्ट हुनुहुन्छ। येशू आदमभन्दा उत्तम हुनुहुन्छ। येशू इस्राएलभन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँले सम्पूर्ण पापमाथि, सम्पूर्ण कुरामा विजय प्राप्त गर्नुभयो। उहाँ कुनै पनि पापमा गिर्नु भएन। अनि परमेश्वर पिता उहाँदेखि प्रसन्न हुनुहुन्छ। तपाईँ र मदेखि परमेश्वर किन प्रसन्न हुनुहुन्न? किनभने तपाईँ र म पापी हो। तर परमेश्वर पिता येशूदेखि प्रसन्न हुनुहुन्छ। उहाँले सम्पूर्ण व्यवस्थालाई पुरा गर्नुभयो। यूहन्नाले भनेको थियो, के भनेको थियो? मेरो पछि आउने व्यक्ति शक्तिशाली हुनुहुन्छ, मैले उहाँको जुत्ता खोल्न सक्दैन, जुत्ताको फिता खोल्न सक्दैन। उहाँ यति पवित्र हुनुहुन्छ, उहाँले पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। के बुझ्नुपर्छ? हामीले के कुरा हेरेका थियौँ? याद छ तपाईँलाई हामीले के हेरेका थियौँ? अनि येशू जब आउनुभयो, येशूले प्रचार गर्नुभयो, समय पुरा भएको छ, सुसमाचारमा विश्वास गर, पश्चाताप गर, सुसमाचारमा विश्वास गर। जसरी हामीले 1 अध्यायको 15 पदमा हेरेका थियौँ। अनि हामीले अगाडि हेऱ्यौँ कि येशूले अद्भुत कार्य गर्नुभयो, येशूले चमत्कार गर्नुभयो, येशूले चङ्गाइ दिनुभयो। येशूमा दुष्टात्मामाथि अधिकार छ, येशूसँग बिमारीमाथि अधिकार छ, येशूले अशुद्धलाई शुद्ध पार्नुहुन्छ। आमेन। येशूसँग पाप क्षमा गर्नेको अधिकार छ। तपाईँ र मैले पाप गरेका छौँ, अनि पापको क्षमा कसले दिनुहुन्छ? येशू ख्रिस्टले दिनुहुन्छ। येशूले पापीलाई ग्रहण गर्नुहुन्छ, पापीलाई स्वीकार गर्नुहुन्छ। 13 पददेखि लिएर 17 पद 2 अध्यायको हामीले हेरेका थियौँ। अनि 18 पददेखि लिएर 22 पदमा हामीले हेरेका थियौँ येशू दुलहा हुनुहुन्छ। अनि 2 अध्यायको 23 पददेखि लिएर 3 अध्यायको 6 पदमा हामीले के हेरेका थियौँ? लास्ट सन्डे के हेरेका थियौँ? येशू ख्रिस्ट सबतको स्वामी हुनुहुन्छ। येशू ख्रिस्ट सबतको स्वामी हुनुहुन्छ। अनि जब येशूले यो भन्नुहुन्छ, जब येशूले सबतको दिनमा एकजनालाई चङ्गाइ दिनुहुन्छ, सुकेको हातलाई चङ्गाइ दिनुहुन्छ, तब तिनीहरूलाई जो फरिसी थिए तिनीहरूलाई दुःख लाग्छ, ठेस लाग्छ, रिसाउँछन्। येशूले राम्रो काम गर्नुभएकोमा किन के हुन्छ? तिनीहरू रिसाउँछन्। अनि येशूलाई के गर्न चाहन्छन्? 3 अध्यायको 6 पदमा तिनीहरूले अब मार्न चाहन्छन्। येशूलाई के गर्न चाहन्छन्? तिनीहरूले मार्न चाहन्छन्। अब यसै सिलसिलामा अब हामीले त्यही हेरेका थियौँ। अब 7 पददेखि लिएर अगाडि हामीले हेर्नेछौँ। आजको जो एउटा मुख्य कुरा हामीले जो भनेका थियौँ, परमेश्वरको राज्यको जन, परमेश्वरको विश्वासी, परमेश्वरको परिवारको जन परमेश्वरको इच्छा पालन गर्छ। परमेश्वर के राज के लोग परमेश्वर की इच्छा के अनुसार जीवन जीते हैं। कौन है परमेश्वर के लोग? को हुनुहुन्छ? को हुन् परमेश्वरको? या त तपाईँ परिवारभित्र हुनुहुन्छ या परिवार बाहिर। Only there is two situation, two status of man. दुईटा, or you are in or you are out. या त तपाईँ भित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ। या तपाईँ यो कमराभित्र हुनुहुन्छ या तपाईँ कमराभित्र हुनुहुन्न, बाहिर हुनुहुन्छ।
या त तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ या परमेश्वरको सन्तान हुनुहुन्न। केवल दुईटा बाटो, या त सही या त गलत, या त परमेश्वरको साथ या त परमेश्वरको साथ होइन। आजको खण्ड 7 पददेखि लिएर हामी अगाडि बढ्नेछौँ। 7 पददेखि लिएर 12 पदमा हामीले के हेर्छौँ? जब येशूले चङ्गाई गर्नुभयो, चङ्गाई गर्दाखेरि येशूको आश्चर्य कर्म हेर्दाखेरि, येशूको ठुलो काम हेर्दाखेरि के भयो हेर्नुहोस् 7 पदमा। 7 पदमा हेर्नुहोस्, भिडमा भिड, the lots of people, धेरैजनाहरू के भए येशूको पछि आइरहेका छन्। किन धेरै मान्छेहरू आइरहेछन् येशूको पछाडि? 7 पद, चङ्गाई हुनको लागि, छुटकारा पाउनको लागि, बिरामीदेखि ठिक हुनको लागि येशूको अद्भुत कार्य देखेका छन्। अनि यसै कारण के भइरहेछन्? भिडको भिड येशूको पछाडि आइरहेका छन्। तपाईँलाई याद छ 2 अध्यायमा हामीले हेरेका थियौँ, जब येशूले लकवाको रोगीलाई चङ्गाई दिनुभएको थियो, घरमा यति भिड थियो कि ढोकामा ठाउँ पनि थिएन, अनि बिरामीलाई माथि छतदेखि तल ल्याएर आएका थिए। अनि येशूको पछाडि भिड बढ्दै गइरहेको छ, येशूको नाम प्रत्येक ठाउँमा बढ्दै गइरहेको छ। हेर्नुहोस्, हामीले अगाडि हेर्छौँ 8देखि 9 पदसम्म के हेर्छौँ कि ठुलो भिड येशूको पछाडि आएका छन्। अनि येशूले हेर्नुहुन्छ तिनीहरूलाई, अनि के गर्नुहुन्छ? आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, यति भिड छन् कि तिमीले मेरो लागि एउटा के तयार गर्नु? डुङ्गा, नाउन तयार गर्नु। किनभने सबै त तपाईँलाई छुन चाहन्छ। मानस तपाईँ ठुलो ठुलो कहीँ जानुभयो यस्तो ठाउँमा, सालभरि भिडमा जानुभयो, अनि के चाहनुहुन्छ तपाईँ? के गर्न चाहनुहुन्छ? बाहिर निक्लिन चाहनुहुन्छ, तर चारैतिर के छ? भिडै भिड छ। अनि येशूले के भन्नुभयो? सबैले मलाई छुन चाहन्छन्, सबै कुनै पनि किमतमा, किसी भी किमतमा, कुनै पनि किमतमा, किसी भी किमत में सब लोग येशू को छुन चाहते हैं। अनि त्यही भएर, किनभने येशू हमेसा भिडदेखि भरिनु भएको थियो। अनि यो चाहिँ येशूको लागि धेरै गाह्रो समय थियो। अनि सबैजना येशूको पछाडि किन आइरहेका थिए? सबैजना चङ्गाई पाउनको लागि, छुटकारा पाउनको लागि, आनन्दको लागि। अनि कति टुटेका हृदय लिएर येशूको अगाडि आइरहेका छन्, कति ब्रोकन परिवारहरू आइरहेका छन्। पापको कारणले जो विकृतता आएको छ, जो समस्या आएको छ, त्यसको कारण तिनीहरू टुटेका छन्, अशान्त छन्। त्यसै कारण येशूको पछाडि आइरहेका छन्। यदि तपाईँले यशायाह पढ्नुभयो, यशायाह 35:5-8, यशायाहमा येशूको बारेमा भनेको छ कि मसाया, the Christ, क्राइस्टको पछाडि, येशू ख्रिस्टको पछाडि धेरैजना आउनेछन्। हेर्नुहोस्, भिडले के हेर्दै थियो? के हेर्दै थियो येशूको पछाडि? चङ्गाई। आज तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, तपाईँ र हामी यहाँ छौँ। Why we are here? What we want from Christ? हामी येशूदेखि के चाहना गर्दछौँ? शरीरको चङ्गाई। अब तपाईँले आफ्नो आफ्नो मनमा सोच्न सक्नुहुन्छ, तपाईँले के चाहनुहुन्छ? के तपाईँले साँचो येशूको अर्थ बुझ्नु भएको छ? के यस भिडको समान सबै केवल येशूदेखि फाइदा उठाउन चाहन्छन् या साँच्चै उद्धारको चाहले आएको छन्? किनभने येशूले भन्नुभयो 1 अध्यायको 15 पदमा उहाँले पाप क्षमाको लागि आउनुभयो। अनि 10 पदमा हेर्नुहोस् के भयो, उहाँले के गर्नुभयो? जब धेरै भिड आए येशूले के गर्नुभयो? धेरैलाई चङ्गा गर्नुभयो। अनि 10 पदको दोस्रो खण्डमा हेर्नुहोस्, भिडले के गर्दथ्यो? What was the situation? सबै उहाँको माथि गिरिरहेका थिए, पडिरहेका थिए। किन? कुनै पनि तरिकाले म के गर्न चाहन्छु? येशूलाई छुन चाहन्छु। येशूलाई कुनै पनि रीतिले म छुन चाहन्छु। उनीहरूले हेर्न सक्थे कि येशू अन्य गुरुभन्दा अलग हुनुहुन्छ, उहाँ सामान्य हुनुहुन्न। अनि किन? किनभने उनीहरूले येशूको सामर्थ्य हेरेका थिए, येशूले चङ्गाई गरेका देखेका थिए। 11देखि 12 पदमा तपाईँले हेर्नुहुन्छ येशूले के गर्नुभयो? अशुद्ध, हजुर, हेर्नुहोस्, त्यही बेलामा 11-12 पदमा के थियो? अशुद्ध आत्मा पनि येशूको अगाडि के भइरहेका थिए? येशूको अगाडि गिरिरहेका थिए, घोप्टो परिरहेका थिए। किनभने को हुनुहुन्छ येशू? परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, मालिक हुनुहुन्छ, संसारको रचयिता हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि दुष्ट आत्माहरू के भइरहेका छन्? बुझ्नुभयो त? दुष्ट आत्मा येशूदेखि के हुन्छ? डराउँछ, थरथराउँछ, काँप्छ। अनि तिनीहरूले के स्वीकार गरेका थिए? तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ तिनीहरूले भनिरहेका थिए। येशूले के भन्नुभयो? चुप लाग, कडा हुकुम दिनुभयो, तिमीहरूलाई बोल्ने आवश्यकता छैन, मेरो बारेमा समयमा आफै प्रकट हुनेछ। उहाँले स्वयं आफ्नो चेलाको द्वारा प्रकट गर्नुहुनेछ। देख्नुभयो के भइरहेको छ? धेरैजना आइरहेका छन्, उनीहरू चङ्गाई भइरहेका छन्। अनि दुष्ट आत्माहरूको हालत के भइरहेको छ? उनीहरू येशूको अगाडि गिरिरहेका छन्, पडिरहेका छन्। उनीहरूले चिन्दछन् येशू सर्वसामर्थी, he is almighty God. के तपाईँले र चिन्नु भएको छ? तपाईँले र हामीले बुझेका छौँ उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। या तपाईँले र मैले उहाँलाई हल्कामा लिएका छौँ, ठिक छ, मन गरेपछि येशूको पछाडि लाग्छु, नत्र लाग्दैन। हेर्नुहोस्, जब कसैले पनि सच्चाइ येशूको बारेमा चिन्छ त आफूलाई नम्र गर्छ, आफूलाई दीन गर्छ, येशूको चरणमा ल्याउँछ। हेर्नुहोस्, 13 पददेखि लिएर हामीले 19 पदमा हेर्नेछौँ। एउटा ठुलो काम येशूले गर्दै हुनुहुन्छ। येशू आउनुभयो, येशूले के भन्नुभयो? 1 अध्यायको 15 पदमा उहाँले परमेश्वरको राज्यलाई लिएर आउनुभयो। उहाँले भन्नुभयो परमेश्वर समय पुरा भएको छ, जो प्रतिज्ञा गरिएको थियो त्यो समय पुरा भएको छ, परमेश्वरको राज्य निकट छ, मन फिराओ, सुसमाचारमा विश्वास। अब हेर्नुहोस्, 13 पददेखि लिएर 19 पदमा उहाँले आफ्नो राज्यको स्थापना गर्दै हुनुहुन्छ, राज नयाँ इस्राएललाई स्थापित गर्दै हुनुहुन्छ। हेर्नुहोस् के 13 पददेखि लिएर अगाडि 13 पदमा उहाँ कहाँ चढ्नुभयो? यहाँ प्रेरितहरूको नियुक्तिको बारेमा हामीले हेर्छौँ, हामीले यहाँ नयाँ इस्राएलको बारेमा हेर्छौँ, उहाँको राज्यको स्थापना बारेमा हेर्छौँ। हामी विश्वासको द्वारा येशू मसीहको पछाडि, विश्वासको द्वारा येशू मसीहको पछाडि लाग्नको द्वारा हामी नयाँ इस्राएलमा जोडिन्छौँ। हामीले त्यो कुरा हेर्नेछौँ अगाडि गएर। हेर्नुहोस् 13 पदमा फेरि उहाँ पहाडमा चढ्नुभयो अनि जसलाई चाहनुभयो बोलाउनु भयो। यदि तपाईँले पुरानो नियम पढ्नुभयो भने ओल्ड टेस्टमेन्टमा परमेश्वरले इस्राएलसँग कहाँ कुरा गर्नुभयो? पहाडमा। पहाडमा परमेश्वर आफ्नो उपस्थिति देखाउनु भयो। उहाँले आफ्नो जातिसँग भेट गर्नुहुन्थ्यो, उहाँले आफूलाई प्रकट गर्नुहुन्थ्यो। येशूले आफूलाई पर्वतमा, आफू पर्वतमा अनि मान्छेहरूलाई बोलाउनको द्वारा के देखाइराख्नु भएको छ? पुरानो नियमको परमेश्वर को हुँ? म हुँ। बुझ्नुभएको छ? उहाँले के देखाउनु भएको छ? पुरानो नियमको जो परमेश्वर हुँ म हुँ, म त्यही परमेश्वर हुँ। निर्गमन 19मा तपाईँले हेर्नुहुन्छ, सिनै पर्वतमा उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। येशूले के गर्नुपर्छ यहाँ? जसलाई चाहनुभयो 13 पद उसलाई बोलाउनु भयो अनि तिनीहरू यसको पछाडि। अर्थात् येशू, Jesus has a power to call people. येशूसँग मान्छेलाई बोलाउने ताकत छ, सामर्थ्य छ। हामीले कसैलाई चाहे त्यसैलाई बोलाउन सक्छौँ? बाटोमा जानुहोस्, पुलिसलाई भन्नुहोस् मेरो पछाडि आऊ, आउन सक्छन्? तर येशूसँग के छ? सामर्थ्य। येशूले के भन्नुभयो? मरेको मान्छे पनि उठेर आउन सक्छ। लाजरलाई भन्नुभयो, लाजर निक्लेर आऊ। आयो कि आएन? के छ येशूसँग? के छ? ताकत छ, सामर्थ्य छ। उहाँ प्रभु हुनुहुन्छ, उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ। उहाँलाई छोडेर अरू कोही परमेश्वर छैन। चाहे मान्छेले मानुन् या नमानुन्, उनीहरूले मान्नको या नमान्नको द्वारा केही पनि बदलिँदैन। Nothing change. हेर्नुहोस्, उहाँले बोलाउनु भयो। अनि 14 पदमा के भयो? उहाँले के गर्नुभयो? 12 जनालाई के गर्नुभयो? हजुर, 14 पदमा उहाँले के गर्नुभयो? चेलाहरूलाई आफूसँग रहन के गर्नको लागि यहाँ लेखेको छ, आफूसँग रहनको लागि र प्रचारलाई गर्न पठाउनको लागि उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। This call apostles, यिनीहरू प्रेरित बनिए। येशूले के 12 किन, 13 किन नै, 10 किन नै, 5 किन नै, 2 किन नै, 3 किन नै? Why not 3? Why not 10? Why not 20? Why he chose 12? किन येशूले, why Jesus chose 12 people? येशूले किन 12 जनालाई चुन्नुभयो? केही विशेष कुरा देखाउनको लागि। 12 पुरानो नियममा बाइबलमा 12 को धेरै महत्त्व छ। इसरायलको याकुबको कति छोरा थिए? 12। त्यो 12 जनाले मिलेर एउटा के बनेको थियो? राष्ट्र बनेको छ। जो परमेश्वरको जाति थिए, जो परमेश्वरका मानिस थिए, जो प्रतिज्ञा गए, जोसँग प्रतिज्ञा गरिएको थियो, परमेश्वरको व्यक्ति थिए। अनि येशूले के गर्नुभयो? नयाँ इसरायलको स्थापना गर्दै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। 12 जनालाई नियुक्त गरेर उहाँले आफ्नो राज्यको स्थापना गर्दै हुनुहुन्छ। अनि उहाँले नै यसको सुरुवात गर्नुहुन्छ। अनि के तिनीहरू 12को के काम थियो? के को लागि येशूले चुन्नुभयो? यहाँ लेखेको छ आफूसँग रहनको लागि, टु लिभ विथ क्राइस्ट, येशूसँग रहन, येशूको साथ रहन मजा राम्रो लाग्ला? कस्तो खुसीको कुरा है। के तपाईँसँग येशूको साथ रहनेको अनुभव छ? येशूको साथमा रहन र दोस्रो कुरा, पहिला रहन, अनुभव गर्न, अनि त्यसपछि प्रचार गर्न। देख्नुभयो, येशूले चेलाहरूलाई बोलाउनु भयो, प्रेरितहरूलाई बोलाउनु भयो। अनि लुका 6:12 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखेको छ कि येशूले चेलाहरूलाई चुन्नभन्दा पहिला त्यो रातभरि प्रार्थना गर्नुभयो। येशूले एक विशेष कार्य गर्दै हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो? त्यो रातभरि यो कार्यको लागि के गर्नुभयो? प्रार्थना गर्नुभयो। यिनीहरूलाई के भनिए? प्रेरित भनिए। आजभोलि तपाईँलाई चाहिँ सावधान हुनुपर्छ, एउटा कुरा ध्यानले सुन्नुहोला। आज मान्छेले आफैलाई प्रेरित भन्छन्, आफैलाई प्रेरित पद दिएका छन्, तर त्यो बाइबलको विरोधमा हो। कसरी? त हामीले हेऱ्यौँ, 12 जनाको नाम हेऱ्यौँ है, 12 जनाको नाम हेऱ्यौँ। एकजना के हुन्छ? येशूलाई तिरस्कार गरेर गइहाल्छ। अनि त्यस 12 जनाको ठाउँमा नियुक्त गर्नेको लागि के योग्यता थियो तपाईँलाई थाहा छ? हजुर, तपाईँलाई याद छ? प्रेरितको काम 1 अध्यायको 21 र 22 पद, प्रेरितको काम 1 अध्यायको 21 र 22 पदमा के लेखेको छ? के हुनुपर्छ? येशूको बप्तिस्मादेखि लिएर, यूहन्नाको समयमा येशूको बप्तिस्मादेखि लिएर स्वर्गारोहणको समयसम्म तिनीहरू साक्षी भएका। 12 जनालाई यहूदा इस्करियोतीको ठाउँमा जब चुनिरहेका छन्, तिनीहरूले के क्राइटेरिया राखेका छन्? तिनीहरू कबदेखि येशूको साथमा हुन्? यूहन्नाको बप्तिस्मादेखि लिएर कबसम्म? येशूको स्वर्गारोहण। त्यहाँ दुईजना थिए, जब चुन्नको लागि एउटा युसुफ जसको नाम बर्सबा पनि भनिन्छ, युतुस पनि भनिन्छ, एउटा मतिया। कसलाई चुनियो? मतियालाई। मतियालाई प्रेरित भनेर चुनियो। युसुफलाई किन चुनिएन? किनभने त्यो 12मा 12लाई बनाएर राख्नु थियो एउटा इसरायललाई देखाउनको लागि, अनि एउटा विशेष पद थियो। आज कतिजनाले आफैलाई प्रेरित भन्छन्, त्यो चाहिँ के बाइबलको अनुसार हो? के तिनीहरूले यूहन्नाको बप्तिस्माको समय थिए? के तिनीहरूले येशूको क्रुस चढाएको देखे? के तिनीहरूले स्वर्गारोहण देखे? के त्यो बाइबलको अनुसार हो? जब आज तपाईँले नाम सुन्नुहुन्छ अङ्कुर निरुला अनि प्रफेट बजेन्द्र होइन, धेरैजना छन्, तिनीहरू झुटा शिक्षक। यदि भन्न चाहे भने हामी सबैलाई परमेश्वरले पठाउनु भएको सबै प्रेरित हौँ सेकेन्ड माइनामा, तर विशेष माइनामा in a special way only those who saw Jesus, they were eyewitness of Jesus, they were only apostle. जसले आफ्नो आँखाले येशूलाई देखेका थिए, जसले येशूको बप्तिस्मा देखेका थिए, जसले येशूको क्रुसमा चढाएको देखेका थिए, जसले येशूलाई बौरी उठेको देखेका थिए, तिनीहरू मात्रै प्रेरित हुन्। प्रेरितको कति पद थिए त्यहाँ? 12। त बुझ्नुभयो त? यदि कोही मान्छे आयो, तपाईँलाई भन्नुभयो, तपाईँलाई भन्यो कि म प्रेरित हुँ, तपाईँले पनि भन्नुहोस् म पनि प्रेरित हुँ। त हामी सबै प्रेरित भनेको पठाइएको, तर येशूले यिनीहरूलाई पठाउनु भयो व्यक्तिगत रूपमा। बुझ्नुभयो नि? ठुलो रूपमा हामी सबै प्रेरित हौँ, तर विशेष रूपमा को प्रेरित हुन्? जसले येशूलाई देखे। तिनीहरूको शिक्षा, जुनीहरूले आफूलाई प्रेरित भन्छन्, तिनीहरूको शिक्षा जाँच्नुपर्छ। बुझ्नुभयो? त्यही भएर एकदम सावधान हुनुपर्छ। हेर्नुभयो यहाँ के भयो? येशूले के गर्नुभयो? 12 चेलालाई चुन्नुभन्दा पहिला रातभरि प्रार्थना गर्नुभयो। उनीहरूलाई येशूले किन बोलाउनु भयो? साथमा रहनुको लागि अनि प्रचारको लागि पठाउनुको लागि। जो शब्द अपोस्टल जो यो इस्तेमाल गर्छन्, यो ग्रिक शब्ददेखि आएको। अपोस्टल माने कतिजनालाई थाहै हुन्न, शब्द यो ग्रिक शब्ददेखि आएको। अपोस्टल माने पठाइएको, sent one, who somebody was sent, sent by somebody. त येशूले कसैलाई पठाउनु भयो, त पठाउने भनेको त्यसलाई प्रेरित, मतलब शब्द त अलग, हिन्दीमा अलग, त्यो एकसाथ मेल खाँदैन, तर पठाइएको, कसले पठाएको? येशूले पठाएको। के आजको व्यक्तिलाई जसले भन्छन्, अब बुझ्नुभयो भने अलिकति बुझ्नुभयो, त्यही भएर हामी सावधान हुनुपर्छ। अब हेर्नुहोस् अगाडि, अनि न केवल येशूले पठाउनु भयो, अनि 15 पदमा येशूले अधिकार पनि दिनुभयो, शैतानको आत्मामाथि अधिकार दिनुभयो। 1 अध्यायको 17 पदमा येशूले के भन्नुभयो थियो? जब तिनीहरूले माछा समातिरहेको थिए, येशूले भन्नुभयो मेरो पछि आओ, मैले तिमीलाई मानिस समात्ने, I will make you fisher of. त कसलाई समात्ने छौ तिमी? मानिसहरूलाई समात्ने छौ। अनि किनभने अब हामीसँग के छ? कसको अधिकार छ? परमेश्वरले दिएको अधिकार छ। अनि येशूको नामदेखि शैतान डराउँछ। हामी येशूको सामर्थ्यले हामीले के गर्छौँ? शैतानलाई डाँट्दछौँ, हप्कार्दछौँ। अनि जब येशूले के गर्नुहुन्छ? दुष्ट आत्मालाई निकाल्नुहुन्छ, शैतानको चुङ्गुलमा फसेको व्यक्तिलाई निकाल्नुहुन्छ। अनि के देखाइराख्नुपर्छ? उहाँको अधिकार कसको माथि छ? यो सबै कुराको माथि छ। अनि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ कि जसरी चेलाहरूलाई दिनुभएको छ, हामी प्रत्येक विश्वासीलाई दिनुभएको छ कि हामीले शैतानको जालदेखि हामीले अरूलाई छुटकारा दिलाउँ। अनि प्रत्येकजना कसरी परमेश्वरको राजमा प्रवेश गर्छ? येशूमा विश्वासको द्वारा। अनि हामी परमेश्वरको अनुग्रहको द्वारा हामी सामेल हुन्छ। कोलोसीयो 1 अध्यायको 13 र 14 पदमा हामी के हेर्छौँ? परमेश्वरले के गर्नुभयो? हामीलाई अन्धकारको साम्राज्यदेखि निकालेर प्रिय छोराको राज्यमा हामीलाई लग्नु भएको छ। हेर्नुभयो त? We are transfer from one place to another place. हामी एक ठाउँदेखि, हामी अन्धकारमा थियौँ, अब हामी कहाँ छौँ?
अब हामीले के गर्न सक्छौँ? हामी हेर्न सक्छौँ, हामीले जीवनको अर्थ बुझ्न सक्छौँ, हामीले पापको क्षमा पाएका छौँ। हेर्नुहोस्, यिनीहरूको नाम के थिए? 12 प्रेरितहरूको शमौन पतरस, याकुब, यूहन्ना, अन्द्रियास, फिलिप्पुस, बर्तोलोमै, मत्ती, थोमा, हल्फैका छोरा याकुब, तद्दै, शमौन कनानी, यहूदा इस्करियोती। यहूदा इस्करियोतीको ठाउँ बादमा कसले लियो? मत्तीले। हामीले त्यही कहाँ हेर्छौँ? त्यो कुरा प्रेरितको काम जो हामीले पढिसकेका छौँ। अनि यिनीहरूले के गर्दथे? नयाँ इस्राएलको प्रतिनिधित्व गर्दथे। अनि उनीहरूले येशूको साथमा समय बिताएका थिए। अनि तिनीहरूको समय कस्तो थियो? सबभन्दा अद्भुत समय, परमेश्वरको साथमा रहनु। They spended their best life with Jesus. के तपाईँ येशूको साथमा समय व्यतीत गर्न रुचाउनुहुन्छ? Do you like to spend time with Jesus? Or अरे फेरि बाइबल पढ्नुपर्छ। येशूलाई चिन्नको लागि हामी कहाँ जानु पर्यो? बाइबलमा। परमेश्वरले आफ्नो छोरालाई आफ्नोलाई कसरी प्रकट गर्नुपर्छ? वचनको द्वारा। अनि हामीलाई के लाग्छ? वचनमा अल्छी लाग्छ। येशूले तिनीहरूको जीवनमा निवेश गर्नुभयो। येशूले आफ्नो ख्रिस्तीय मसियाई अधिकारले तिनीहरूलाई पठाउनु भयो। अनि येशूको सङ्गतिको द्वारा तिनीहरू परिवर्तित भए। तिनीहरूलाई येशूले पठाउनु भयो कि तिनीहरू के गरून्? गएर सुसमाचार प्रचार गरून्। अनि तपाईँले यदि प्रेरितको काम, प्रेरितको पुस्तक 4:13 पढ्नुभयो भने जब येशू स्वर्गमा जानुभयो अनि चेलाहरू सुसमाचार प्रचार गर्न गए, अनि हाकिमहरूले यिनीहरूलाई हेरे, हाकिमहरूले तिनीहरूलाई के गरिरहेका थिए? सताइरहेका थिए। अनि तिनीहरू डराएनन्। अनि तिनीहरूको निडरता हेरेर के भयो? निडरताले वचन प्रचार देखेर के भयो? तिनीहरूले बुझे कि यिनीहरू येशूको साथमा रहेका छन् भनेर। 16देखि हामी 19मा यसरी हेर्दछौँ चेलाहरूको बारेमा। अब 20 पददेखि लिएर अगाडि आउनुहोस् मेरो साथमा। 20 पददेखि लिएर अगाडि हामीले हेर्छौँ येशूको परिवारका मानिसहरू। अब यहाँ हामीले दुईटा घटना हेर्छौँ, दुई प्रकारको व्यक्तिहरूको वर्णन पाउँछौँ, शास्त्रीहरूको वर्णन अनि येशूको एउटा घरको भाइ, बहिनी अनि आमाको बारेमा अनि उहाँको वास्तविक आत्मिक परिवारको बारेमा हामीले हेर्छौँ। We can see here story. हामीले कस्तो हेर्छौँ? हामीले एउटा तपाईँले ऊ हेर्नुपर्छ, बर्गर हेर्नुपर्छ। बर्गर कतिजनाले बर्गर हेर्नुपर्छ? बर्गर बुझ्नुहुन्छ? स्यान्डविच बुझ्नुहुन्न? बर्गर खानुभएको छ तपाईँ? बर्गरमा के हुन्छ? माथि के हुन्छ? बन हुन्छ नि। तल के हुन्छ? बन हुन्छ। बिचमा के हुन्छ? हजुर, खानेकुरा नै जो पनि राखेको हुन्छ। बर्गर या स्यान्डविच के हुन्छ? माथिदेखि बन, तलदेखि बन, बिचमा साम। त माथि त्यही कुरा भइरहेछ, तल त्यही कुरा भइरहेछ, बिचमा चाहिँ केही अलग कुरा भइरहेको छ। तर मर्कुसले केही विशेष कुरा सम्झाउने कोसिस गरिरहेको छन्। हेर्नुहोस् 20 पद। अब के भयो? उहाँ आफ्नो घरमा आउनुभयो अनि त्यसपछि येशू फेरि घरतिर जानुभयो। अनि के भयो त्यहाँ? धेरैजना, हेर्नुहोस्, घरिघरि जहाँ जहाँ येशू जानुहुन्छ के भइरहेको छ? 20 पद हेर्नुहोस् त, 20 पद मेरो साथमा देखिए। 20 पदमा क्या हो रहा है कि येशू घर जानुभयो अनि त्यहाँ पनि के भयो? हजुर, भिड, धेरै भिड, धेरैजना भिड त्यहाँ जम्मा भएका थिए अनि एकत्रित भयो। अनि के लेखेको छ? येशू के पास कस्तो समय थियो? येशूको आरामको समय थियो? कस्तो समय थियो?
खाना खानेको टाइम।
खाना खाने समय पनि थिएन। यस्तो कहिले तपाईँ हुने समय आएको छ? यस्तो येशू जो परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँले आफूलाई सेवाको लागि हाम्रो लागि दिनुभयो। अनि यहाँसम्म कि उहाँसँग के थिएन? खाना खाने समय थिएन। हेर्नुभयो, येशूको समय आरामको समय थिएन। अनि जब यो सबै यस्तो यस्तो परिस्थिति चल्दैछ, 21 पदमा हेर्नुहोस्, येशूको परिवार सदस्यहरूले के भनिरहेको थियो? जब येशूका परिवारले यो सुने, येशूको पुरा कहानी सुने, तब उहाँलाई लैजान तिनीहरू निस्के, किनकि उनको मन ठेगानामा छैन भने तिनीहरूले भन्थे। तिनीहरूले के भन्थे? यिनीहरू येशूको जीवनशैली एकदमै अलग छ, अनि येशूले अद्भुत कार्य गर्दै हुनुहुन्छ, आश्चर्य कर्म गर्दै हुनुहुन्छ, येशूको पास खानाको समय छैन, येशू हुनसक्छ आफ्नो घरमा टाइम दिन सक्नु भएको छैन। अनि येशूले के दावा गर्दै हुनुहुन्छ? उहाँ परमेश्वरको छोरा हुनुहुन्छ। अनि जब येशूले जो कुरा गर्दै हुनुहुन्छ त्यो कुराले मान्छे के हुन्छन्? हजुर, आश्चर्यचकित हुन्छन्। अनि जुन प्रकारको शिक्षा येशूले दिनुहुन्छ त्यसले के हुन्छ रूपा? के हुन्छन् मान्छेहरू? आश्चर्यचकित हुन्छ। अनि लुका 2 अध्यायको 47 देखि 49 पदमा हेर्नुभयो भने येशू जब 12 वर्षका थिए तब 12 वर्षमै ठुलो ठुलो पुजारीहरूलाई के पारे येशूले? छक्क पारे। अरे यो यति गजब कुरा यिनीहरूलाई कहाँदेखि आयो? ये सब बातें उसके पास कैसे आई? त अनि उनीहरू के भइरहेका थिए? छक्क परिरहेका थिए। अनि यो सबै कुरा हेरेर येशूको परिवारको मान्छेहरू के भइरहेका छन् भन्दा छन्, येशूको दिमाग के भएछ? ठेगानामा छैन। हेर्नुभयो? अब हामी अगाडि बढ्नेछौँ। अब यो त भयो येशूको परिवारको बारेमा। अब हामी 31 देखि 35 गएर हामीले फेरि येशूको परिवारको बारेमा हेर्नेछौँ। अब हामी बिचमा जो कुरा हेर्दछौँ त्यो 22 देखि 30 पदसम्म, विशेष गरी शास्त्रीहरूको विरोध हामीले हेर्छौँ। 22 पदमा हेर्नुहोस्, यरूशलेमदेखि अब यो घर चाहिँ येशू सायद कफरनहुममा हुनुहुन्थ्यो। अनि यरूशलेमदेखि 3 अध्यायको 6 पदमा तपाईँलाई थाहा छ नि, के गरिरहेका थिए फरिसीहरूले? येशूलाई के गर्न चाहिरहेका थिए? मार्नको लागि। अब हामीले के हेर्छौँ, यहाँ 22 पदमा फेरि शास्त्रीहरू येशूको पछाडि आइरहेका छन् अनि कुनै तरिकाले दोष लगाउन चाहन्छन्, कुनै तरिकाले येशूलाई फसाएर मार्न चाहन्छन्। अनि यहाँ के भन्दैछन् 22 पदमा हेर्नुहोस्, शास्त्रीहरूले के भन्दैछन्? यसमा के छ हेर्नुहोस् त, के भन्दैछन्? त्यसमा बालजबुल भूत छ। येशूलाई के भन्दैछन्? येशूको भित्र के छ? त्यसमा भूत छ गरे। अनि दुष्ट आत्माको सरदारको सहायताले उनी येशूले दुष्ट आत्मालाई निकाल्दै हुनुहुन्छ गरे। हेर्नुभयो, येशूको कुनै पनि काममा जीवनमा कोही पनि घटी देखाउन सकेन, कोही पनि कमी निकाल्न सकेनन् त के लगाइरहेछन्? उटपटाङ के गरे? दोषहरू लगाइरहेका छन्, मार्नको लागि योजना बनाइरहेका छन्, येशूलाई फसाउन कोसिस गरिरहेका छन्, तिनीहरूसँग अरू अलग अलग बहाना बनाइरहेका छन्। अनि उनीहरूले के भनिरहेका छन्? येशूले जो महान काम गर्दै हुनुहुन्छ, जो ठुलो काम गर्दै हुनुहुन्छ, कसको सहायताले गर्दै हुनुहुन्छ? हजुर, हेर्नुभयो, येशूको मजाक उडाउँदछ। येशू ईशनिन्दा यिनीहरूले गर्दैछन्, तर येशूमाथि तिनीहरूले यो सबै दोष लगाउँछन्। येशूको भलाइको बदलामा तिनीहरूले के गरिरहेका छन्? येशूको बुराइ गर्दैछन्, मजाक उडाउँदैछन्। यदि मान्नुहोस्, यदि हामीले कसैको भलाइ हामीले गर्यौँ, यदि हाम्रो बदलामा कसैले मजाक बनायो, गिल्ला बनायो, उडायो, त हामीलाई कस्तो खुसी लाग्ला? कसैले यस्तो गरे कस्तो लाग्ला? क्रोध आउला नि, रिस आउला। तर हेर्नुहोस् येशूले कसरी प्रत्युत्तर गर्नुभयो 23 पदमा। 23 पदमा उहाँले उनीहरूलाई आफ्नो पासमा बोलाउनु भयो अनि दृष्टान्तमा भन्नुभयो, सानो कहानी, जो सानो कहानीमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ? शैतान आफ्नै विरोधमा किन होला? अनि एउटा मेटाफर, एउटा रूपकको सानो कहानीको रूपमा उहाँले भन्नुहुन्छ, तिनवटा कुरा राख्नुहुन्छ।
24 देखि लिएर 27 पदमा येशूले के गर्नुहुन्छ, मेरो तरफ ध्यान दिनुहोला। येशूले के भन्नुहुन्छ, तीनटा अलग अलग कुरा भन्नुभएको छ। यदि देश, के देशले आफ्नै देशको विरोधमा लड्छ? लड्दैन। अनि के घर आफ्नै घरको विरोधमा लड्छ? लड्दैन। यदि घर आफ्नै घरको विरोधमा भयो भने के हुन्छ? त्यो घर राम्रो चल्न सक्छ? चल्न सक्दैन। यदि यो भारत देश छ, भारत देश आफ्नै देशको विरोधमा भयो भने यो चल्न सक्छ? चल्न सक्दैन। यस्तै भनिरहेको छ, यदि शैतान शैतानकै विरोधमा भयो भने यो त हजम गर्ने कुरा होइन। येशूले भन्नुभयो, तिनीहरूलाई नम्रताले सम्झाउँदै हुनुहुन्छ। हेर्नुभयो येशूको प्रेम, येशूको दया, येशूको अनुग्रह। यदि येशूले चाहेको भए यो कुराको लागि येशूले के गर्न सक्नुहुन्थ्यो? उनीहरूलाई दण्ड दिन सक्नुहुन्थ्यो। तर येशूले के गर्नुभयो? उनीहरूलाई दण्ड दिनु भएन, तर उनीहरूलाई सम्झाउँदै हुनुहुन्छ। अनि त्यसपछि अगाडि भन्नुहुन्छ 27 पदमा के भन्दै हुनुहुन्छ हेर्नुहोस्, 27 पद हेर्नुहोस् मेरो साथमा। कसै बलियो मानिसको घरमा पसेर त्यसको धनमाल लुट्न सक्दैन कसैले, जबसम्म त्यसले त्यो बलियो मानिसलाई बाँध्दैन, तब पो त्यसले उसको घर लुट्दछ। यसैले के भन्दै हुनुहुन्छ, यो एउटा कोही ठुलो बलवान व्यक्तिलाई लुट्नु छ भने त्योभन्दा ठुलो बलवान व्यक्ति चाहियो। अनि त्यसको घर लुट्नको लागि ठुलो बलवान व्यक्तिलाई के गर्नु पर्यो? बाँध्नु पर्यो। अनि येशूले के भन्दै हुनुहुन्छ, म शैतानको राज्य खतम गर्नको लागि आएको, मैले शैतानलाई बाँध्नको लागि आएको, मैले मान्छेलाई छुटकारा दिनको लागि आएको, मैले शैतानलाई बर्बाद पार्नको लागि आएको। उहाँ येशू सर्वशक्तिमान हुनुहुन्छ। उहाँले शैतानको राज्य अन्त गर्न आउनुभएको, उहाँले तपाईँ र हामीलाई शैतानको बन्धनदेखि छुटकारा दिनको लागि आउनुभएको येशूले भन्नुभएको छ। येशूले के भन्दै हुनुहुन्छ, यदि म शैतानको सहायताले गरेको भए त यो कुरा त हजम गर्ने बुझ्ने कुरा होइन। के देश आफ्नो देशको साथमा लडाइँ गर्छ कि दुश्मनको साथमा लडाइँ गर्छ? दुश्मनको साथ लडाइँ गर्छ। अनि येशूले के भन्नुभयो, जब येशू दुष्ट आत्मालाई निकाल्दै हुनुहुन्छ अनि मान्छेहरूले के पाउँदैछन्? छुटकारा पाउँदैछन्। अनि येशूले जब छुटकारा दिँदै हुनुहुन्छ, शैतानलाई के गर्दै हुनुहुन्छ? हराउँदै हुनुहुन्छ, शैतानलाई बाँध्दै हुनुहुन्छ। अनि येशूले 28 देखि 30 पदमा भन्दै हुनुहुन्छ, तिमीले जो भन्दैछौ, येशूले के भन्दै हुनुहुन्छ यहाँ? पाप नक्षमा हुने पापको बारेमा भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? मानिसको सन्तानको सबै पाप जो गर्छन् त्यो क्षमा गरिनेछ गरे। अनि 29 पदमा भन्दै हुनुहुन्छ, पवित्र आत्माको विरोधमा निन्दा क्षमा गरिने छैन गरे। अनि 30 पदमा येशूले यस्तो किन भन्दै हुनुहुन्छ, पवित्र आत्माको विरोधमा गरिएको निन्दा क्षमा हुने छैन? 30 पदमा त्यसको कारण भन्दै हुनुहुन्छ, किनभने शास्त्रीहरूले के भन्दै थिए, येशूमा के छ? दुष्ट आत्मा। अनि येशूको विरोधमा बोलेको अर्थात् कसको विरोधमा बोल्दैछ? पवित्र आत्मा। किनभने त्रिएक परमेश्वर एकतामा सह अस्तित्वमा हुनुहुन्छ। अनि येशूको कार्यको विरोध गर्नको मतलब पवित्र आत्माको विरोध। त प्रत्येक जो पाप छ, प्रत्येक कुनै पनि तरिकाको पापको लागि येशू कलवरी क्रुसमा चढ्नुभयो। कुनै पनि पाप छैन जसको क्षमा पाउन सकिँदैन। तर त्यो पाप जो पापमा बनिराख्छ, जो क्षमा माग्दैन, विरोधको जीवन जिउँछ, उसले ईश निन्दा गर्छ, पापमा अनरिपेन्टेड पाप, कन्सिस्टेन्ट लिभिङ इन सिन, त्यो पापको क्षमा छैन। प्रत्येक कार्य जो परमेश्वरको विरोधमा गरिएको छ, कसरी तपाईँले भन्नु सक्छ, ए मैले त मर्डर गरेन, मैले त कसैको चोरी गरेन, मैले कसैको हत्या गरेन, मैले कसैको साथ गलत गरेन। तर परमेश्वरको वचनको हिसाबले तपाईँको सोचले, तपाईँको विचारले, तपाईँको जीवनको उठाइ बसाइले जो पनि गर्नुभयो। अच्छा, एउटा प्रश्न, एक प्रश्न, आदमले र हावाले कस्तो पाप गरेका थिए? के तिनीहरूले कसैको हत्या गरेका थिए? के कसैको तिनीहरूले चोरी गरेका थिए? आज्ञा उल्लङ्घन। त सानोभन्दा सानो कुनै पनि पाप परमेश्वरको आज्ञा उल्लङ्घन परमेश्वरदेखि टाढा गर्ने पर्याप्त छ।
बुझ्नुभयो? पश्चाताप नगरिएको पाप। अनि अब तपाईँ र हामी येशू ख्रीष्टको रगतको द्वारा के भएका छौँ? छुडाइएका छौँ। त्यसकारण तपाईँ र हामी परमेश्वरलाई धन्यवाद दिउँ येशू ख्रीष्टको बलिदानको लागि, जसको बारेमा हामीले गुड फ्राइडेमा हेरेका थियौँ अनि इस्टरमा हामीले अध्ययन गरेका थियौँ, साथमा हेरेका थियौँ। येशू ख्रीष्ट तेस्रो दिन के हुनुभयो? शैतानलाई पराजित गरेर के हुनुभयो? जीवित हुनुभयो। शैतानको कार्यलाई खतम गर्नुभयो, शैतानको राज्यलाई समाप्त गर्नुभयो। अनि यसकारण येशू के गर्न प्रकट हुनुभयो संसारमा? शैतानलाई नाश गर्न अनि हामीलाई त्यो शैतानको राज्यदेखि छुडाउन, शैतानलाई बाँध्न अनि हामीलाई छुडाउन। बुझ्नुभयो? यदि कसैले येशूको कार्यको विरोध गर्छ, येशूको विरोध गर्छ, अपश्चातापी जीवन जिउँछ भने त्यसको पाप क्षमा हुने छैन। अब यहाँ 31 पददेखि लिएर आखिरी खण्डमा हामीले हेर्नेछौँ। 31 पददेखि लिएर 35 पदमा येशूको वास्तविक फ्यामिलीको, येशूको वास्तविक परिवारको, जो परमेश्वरको इच्छाको अनुसार चल्छ, शारीरिक परिवार या आत्मिक परिवार। हाम्रो हेर्नुहोस् 31 पदमा येशूको परिवारको मान्छेहरू। अब हेर्नुहोस् हामीले कहाँ हेरेका थियौँ? हामीले पहिला हेरेका थियौँ 20 पदमा, 21 पदमा कि येशूको परिवार आएका थिए। अब हामी त्यसको बिचमा कसको वर्णन आयो? शास्त्रीहरूको वर्णन आयो। अब हामीले कसको वर्णन पाउँछौँ? येशूको शारीरिक परिवारको बारेमा। येशूको परिवारदेखि मान्छेहरू उनीहरूलाई बोलाइरहेका छन्। 32 पदमा के हेर्छौँ? मान्छेहरूले के भन्छन् 32 पदमा? कि तपाईँलाई मान्छेहरूले बोलाउँदैछन्, तपाईँको आमा तपाईँको भाइले तपाईँलाई खोज्दैछन्। 33 पदमा येशूले के भन्नुहुन्छ? प्रश्न सोध्नुहुन्छ, के भन्नुहुन्छ? 33 पद हेर्नुहोस् त, 33 पद, 33 पदमा के लेखेको छ? मेरो आमा मेरो भाइ को हुन्? तिमीलाई थाहा छैन म को हुँ? Don't you know who I am? अहिलेसम्म तिनीहरूले के सोचे? साधारण व्यक्ति। येशूले के भन्नुहुन्छ? मेरो आमा मेरो भाइ को हुन्? के तपाईँलाई थाहा छ येशू को हुनुहुन्छ? 34 पदमा येशूले उत्तर दिनुहुन्छ। पहिला प्रश्न सोध्नुहुन्छ, त्यसपछि फेरि उत्तर पनि दिनुहुन्छ। येशूले के भन्नुहुन्छ? हेर मेरो आमा, हेर मेरा भाइहरू, हेर यो मेरो नयाँ परिवार हो, जो पहिला मेरो थिएनन् अब मेरो हुन्, अब मेरो परिवारका हुन्। यो परिवार कसरी सम्भव हो? येशूको उद्धारको कार्यको द्वारा। येशूले स्पष्ट गर्नुहुन्छ 35 पदमा, प्रत्येक जो परमेश्वरको इच्छाको अनुसार चल्दछ उहाँ नै मेरो भाइ, मेरो बहिनी, मेरो आमा हो। कोही भेदभाव छैन, कोही पनि, जो कोही पनि। 35 पदमा छ जो कोही, एनिवन, कोही जातिको होस्, कोही देशको होस्, अमिर होस्, गरिब होस्, स्त्री होस्, पुरुष होस्, सेतो होस्, कालो होस्, नाटो होस्, अग्लो होस्, होचो होस्, मोटो होस्, पातलो होस्, कोही पनि, जो पनि परमेश्वरको इच्छाको अनुसार चल्दछ, को? मेरो परिवारको, मेरो भाइ, मेरो बहिनी, मेरो आमा। कसरी हामी परमेश्वरको परिवारको बन्छौँ? विश्वासको द्वारा, अनुग्रहले। यदि तपाईँले येशूको पछाडि हिँड्दै हुनुहुन्छ अनि तब तपाईँ परमेश्वरको वचनको अनुसार जिउनुहुन्छ। यदि तपाईँले भन्नुहुन्छ कि म येशूको पछाडि हिँड्छु, तब तपाईँ येशूको वचनको अनुसार जिउनुहुन्छ। के तपाईँ परमेश्वरको परिवारको हुनुहुन्छ? त तपाईँले प्रश्न सोध्नुपर्छ, तपाईँले उत्तर दिनुपर्छ आफैलाई, के म परमेश्वरको इच्छाको अनुसार चल्दैछु? त हामीले आफ्नो दृष्टि कता लगाउनुपर्छ? येशू ख्रीष्टतिर। Let fix our eye on Jesus.
अब हामीले के गर्ने? परमेश्वरलाई धन्यवाद दिने। हामी नयाँ परिवारका सदस्यहरू हौँ। यो महान आशिषको लागि हामीले केही पनि गरेका छैनौँ। हामी राम्रो व्यक्ति थियौँ, त्यसकारण परमेश्वरले यो ठुलो काम गर्नु भएन। तर परमेश्वर आफ्नो जो दयामा, प्रेममा, दयावान, ठुलो महान अनुग्रहमा परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई यो आशिष दिनुभयो। दयाको सागर हुनुहुन्छ। उहाँको महिमाको लागि जिउँ। यदि यस परमेश्वरका लागि नजिए हामी कसको लागि जिउनेछौँ? अब तपाईँ र मेरो लागि प्रश्न, के हामी यस परमेश्वरको इच्छाको अनुसार जीवन जिउँदैछौँ? Are we living our life according to God's desire? के संसार हाम्रो लागि ठुलो हो? संसारको काम, संसारको धन, संसारको इज्जत, संसारको नाम या परमेश्वरको परिवार? या त तपाईँ यो whether you are in or out, या त तपाईँ भित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। प्रत्येक जो येशूमा विश्वास गर्छन् त्यो परमेश्वरको सन्तान हो।